राम र राधे पैसा लिएर हस्पिटल पुग्दाखेरि डाक्टरले तपाईहरुको पैसा ढिलो आयो, अब तपाईहरुको पैसाको केही पनि काम छैन भनिदिन्छन्। त्यसपछि त उनीहरू निशब्द हुन्छन्। यत्तिकैमा एकजना मान्छेले स्ट्रेचरमा लास लिएर आउँदै थिए, त्यो देखेर राम चिच्याउँदै दिया भनेर रुन्छन् अनि दौडिँदै त्यहीँ गएर त्यही स्ट्रेचर समाउँदै रुँदै गर्छन्। अनि त्यसपछि त उनले दिया उठ न उठ, यो के गर्यौ दिया तिमीले, यति सजिलै तिमीले मलाई छोडेर जान सक्दिनौ, तिमी र म त सँगै जिउने सँगै मर्ने भनेका थियौँ भन्दै उनी रुँदै फलाक्दै दियालाई उठाउन खोज्छन्। अनि अझ पहिल्यै घरमा हुँदाखेरिका कुरा सम्झिन थाल्छन्। दियाले यदि चाँडै नै म भगवानको प्यारो भयो भने के गर्नुहुन्छ भनेर सोधेकी रहेछिन्। रामले चाहिँ मैले त्यो भगवानलाई नै मारिदिन्छु भनेका रहेछन्। अनि त्यसपछि भगवानले हो नि हामीलाई मार्ने, हामीले भगवानलाई मार्ने हो र भनेर दियाले भनेकी रहेछिन्। के थाहा कुनै दिन तपाईँभन्दा प्यारो मेरो लागि भगवान हुन सक्छ भनेकी रहेछिन्। यी सबै कुरा सम्झिएर राम बेसरी रुन्छन् अनि राधे पनि रोइरहेका थिए। ए राधे भाउजूलाई बोला न, भाउजूलाई बोला भन्छन्। अनि दिया दिया भनेर बेसरी आत्तिँदै रुँदै थिए। अनि राधेले चाहिँ दाई आफूले आफूलाई सम्हाल्नुहोस् भन्दै रामलाई यसो समाउँछन्। अनि त्यसपछि त्यो अघि स्ट्रेचर लिएर आएका मान्छेले त्यो लासलाई लिएर जान्छन्। यता फेरि गाउँमा एकजना नयाँ मान्छे आएका थिए। अनि रुद्रबाले को हो, कहाँबाट आयो भन्दाखेरि म त एउटा दुखद खबर लिएर आएको हो, मलाई हस्पिटलले चिठी पठाएको छ, यही गाउँको एकजना महिला उहीँ सदरमुकाम हस्पिटलमै बित्नु भएछ, त्यही भएर खबर दिन आएको भन्दाखेरि त ओहो नि त को बितेछ त यता भन्छन्। अनि त्यसपछि यहाँ हुलाक कार्यालय कहाँ छ भनेर सोधेका थिए। हुलाक कार्यालय त होइन, वडा कार्यालय छ, त्यहीँ लगेर चिठी दिनुहोस् भनेर पठाउँछन्। यो कुरा सीताले सुनेकी थिइन्। अनि त्यसपछि त सीता आत्तिन्छन् अनि दौडिँदै आउँछिन् र अघि तपाईँले रुद्रबासँग के कुरा गर्नुभएको भनेर ती नयाँ मान्छेलाई सोधेकी थिइन्। अनि यो गाउँको एकजना महिला उहाँ सदरमुकामको हस्पिटलमा बित्नु भएछ, त्यही भएर म चिठी दिन आएको भनेर तिनले भनेका थिए। अनि सीता त टोलाउन थाल्छिन्, यो गाउँबाट हस्पिटल गएको भनेको हाम्रै भाउजू त हो नि, हाम्रो भाउजू बित्नु भएछ कि क्या हो भनेर सोच्न के भ्याएकी थिइन्। ती मान्छे अलि पर पुग्छन्। अनि फेरि यतै पक्नुस् न पक्नुस् भन्दै यो गाउँबाट अरू त कोही पनि गएको छैन हस्पिटल, गएको भनेको हाम्रै भाउजू हो, त्यो चिठी हाम्रै भाउजूको होला, खै मलाई दिनुहोस् भन्दै थिइन्। अनि तिनले चाहिँ कहाँ यहाँ बाटोघाटोमा दिन मिल्छ र मिल्दैन, मैले वडा कार्यालयमा दिन्छु, उतै आएर बुझ्नु भनेर तिनी जान्छन्। त्यसपछि त सीताले हे भगवान् यो के भयो, हाम्रो घरमा के दशा आइलाग्यो भनेर त अब यो खबर आमालाई भन्नु पर्यो भनेर आमा भन्दै चिच्याउँदै दौडिँदै घर पुगेकी थिइन्। घर ढोका लागेको हुँदो रहेछ, यता त्यता आमा आमा भनेर बोलाउँछिन्। आमा कतै नभएपछि फेरि उता तल गाउँतिर छन् कि भनेर दौडिँदै दौडिँदै जान्छन्। उनी यति स्पिडले दौडिएकी थिइन् कि के कुरा गर्नु के, त्यति विधि आत्तिएकी थिइन्। अनि उताबाट बनकाइलोले गाग्रीमा पानी लिएर आउँदै थियो, दुईटा ठोक्किन्छन्। अनि त्यसपछि त्यो बनकाइलो पनि लड्छन्, गाग्रीको पानी पनि लड्छ। अनि त्यसपछि त बनकाइलोले के गरेको सीता यो तिमीले हेरेर हिँड्नु पर्दैन, यस्तो भरि गाग्रीको पानी यसरी लड्यो भने अशुभ हुन्छ भन्ने कुरा थाहा छैन तिमीलाई भनेर कराएका थिए। अनि त्यसपछि त सीताले म अशुभ समाचारै लिएर आएको, सदरमुकाम हस्पिटलमा दिया भाउजू बित्नु भएछ, यही खबर आमालाई भन्न हिँडेको भन्छन्। अनि यामा के भनेको तिमीले यस्तो भनेर बनकाइलो पनि आत्तिन्छन्। अनि आमालाई भन्ने हो भने अलि बिस्तारै अलि मिलाएर भन्नुपर्छ है, नत्र फेरि आमा आत्तिन सक्नुहुन्छ भनेका थिए। अनि सीताले अब जे नहुनु भइसक्यो त अनि खबर त दिनु पर्यो नि भन्न थाल्छिन्। अनि यहाँ हामीलाई त यस्तो भएको छ, उता हस्पिटलमा राम दाईलाई कस्तो भएको होला भन्छन्। बिचरा राम एकदमै बेहाल जस्तो भएका थिए। अनि राधेले पानी लिएर आउँछन् र दाई तपाईँले हिजोदेखि मुखमा पानी पनि हाल्नु भएको छैन, अलिकति पानी त खानुहोस् न भन्छन्। अनि रामले यसो दुई घुट पानी खाएका थिए। सिस्टर आउँछिन्। त्यसपछि त्यही नजिकै बसेका एउटा मान्छेलाई तपाईँ बिरामीको को हो भनेर सोध्छिन्। म श्रीमान हो भन्दाखेरि ल तपाईँ एक नम्बर काउन्टरमा जानुहोस्, छाप लगाउनुहोस् अनि लासलाई लिएर जानुहोस् है भनेर ती मान्छेलाई त्यो पर्ची दिएकी थिइन्। अनि त्यसपछि ती मान्छे पनि उता एक नम्बरतिर जान लागेका थिए। अनि राम त रिसाउँदै एकछिन पक्नुहोस् भनेर एकदमै कराउँछन्, तपाईँले यो के गर्न लाग्नु भएको, यो पापी सहरमा लासको किनबेच हुन्छ भन्ने कुरा मैले सुनेको थिएँ, तर आज आफ्नै आँखाले देखेको छु भन्छन्। अनि ती मान्छेले तपाईँले के भन्न खोज्नु भएको भनेर रामलाई प्रश्न गरेका थिए, तर राम रिसले आगो भएका थिए। अनि अझ मलाई के भन्नुभएको भन्न तपाईँहरूलाई लाज लाग्दैन कि क्या हो, तपाईँले जुन लासको श्रीमान म हो भनेर बुझ्न खोज्दै हुनुहुन्छ नि त्यसको श्रीमान म हो भन्छन्। अनि अझ तपाईँले मेरो श्रीमतीसँग कहिले बिहे गर्नुभयो, मरिसकेपछि लास भएपछि बिहे गर्नुभएको हो भनेर कराउँदै थिए। अनि ती मान्छेले चाहिँ तपाईँले गलत बुझ्दै हुनुहुन्छ, यदि तपाईँले भनेको जस्तै आज मरेको मेरो श्रीमती नभए त म कति खुसी हुन्थेँ, तर के गर्नु भगवान्लाई यो मन्जुर रहेनछ भन्दै थिए। अनि त्यसपछि त रामले अझ तपाईँ धेरै कुरा गर्नुहुन्छ भनेर बेसरी कराउँछन्। अनि त्यसपछि त डाक्टरले यो तपाईँले के भन्दै हुनुहुन्छ, यदि आज तपाईँको श्रीमती बितेको हो भने उहाँ चाहिँ को हो भनेर उता ढोकापट्टि देखाएकी थिइन्। उता ढोकापट्टिबाट त व्हिलचेयरमा दियालाई राखेर लिएर आउँछन्। अनि यो देख्दाखेरि त राम राधे दुवैजनाको फेरि होसै घुम्छ।
अहिलेसम्म उनीहरूले दिया मरिसकिन् भन्ने सोचेका थिए, तर त्यस्तो केही पनि भएको रहेनछ। राम र राधेलाई चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ। अनि त्यसपछि त दौडिँदै उनीहरू दिया भएको ठाउँमा जान्छन्। राम यसो घुँडा टेकेर दियाको व्हिलचेयर समाउँदै, दिया तिमीलाई कस्तो छ, तिमी ठिक त छौ नि दिया भनेर बोलाइरहेका थिए, तर दिया केही पनि बोल्दिनन्। अनि कान्छी दिदीलाई ठिकै त छ नि भन्दाखेरि कान्छीले पनि अँधेरो अनुहार लाउँछिन्। दियाका आँखाबाट पनि आँसु खसिरहेका थिए। राम पनि त्यस्तै रोइरहेका थिए। दिया केही नबोले पनि रामको गाला मसार्छिन्। अनि राधेले किन भाउजू केही नि बोल्नु भएको छैन, उहाँलाई त ठिकै छ नि भनेर सिस्टरलाई सोधेका थिए। उहाँलाई एकदमै गाह्रो भएको थियो, त्यही भएर हामीले अक्सिजन लगाउन लगेका थियौँ, अहिले चाहिँ उहाँलाई अलि राम्रो भएको छ, त्यही भएर अब उता नर्मल वार्डमा सार्न लागेको हो भन्छन्। अनि अब राम चाहिँ बोल न दिया बोल न भन्दै थिए। दिया बोल्न खोज्दा खोज्दै पनि उनी बोल्न सकिरहेकी थिएनन्। अनि त्यसपछि ती सिस्टरले चाहिँ बिरामीलाई गाह्रो हुनसक्छ, अहिले मैले उता बेडतिर लिएर गएँ, उतै आउनु है भेट्न भनेर लिएर जान्छन्। अनि राम त डाक्टर भएको ठाउँमा आएर रिसाउँदै मेरो मर्दै नमरेको श्रीमतीलाई मरी भनिदिने भनेर कराएका थिए। अनि त्यसपछि कसले भन्यो तपाईँको श्रीमतीलाई मर्यो भनेर भन्छन्। अनि त्यसपछि त अघि तपाईँहरू ढिलो आउनुभयो, तपाईँहरूको पैसाको केही काम छैन भन्नुभएको थिएन, त्यसको जवाफ मलाई चाहियो भन्दाखेरि त हो तपाईँहरू ढिलो आउनुभएको हो, अनि तपाईँहरूले ल्याएको पैसाको केही पनि काम भएन, तपाईँको बिरामीलाई एकदमै गाह्रो भएको थियो, हामीले उपचार प्रक्रिया अगाडि बढाउनु पर्ने थियो, तपाईँहरूले तिर्ने पैसा अरू नै कोही आएर तिर्दिनु भएको थियो, त्यही भएर मैले यो सब भनेको हो भन्छन्। अनि त्यसपछि त कसले तिर्दियो त हाम्रो पैसा भनेर उनीहरूले सोद्धाखेरि उहाँले भनेर उता ढोकातिर देखाएकी थिइन्। अनि एकजना मान्छे त औषधि अनि जुसहरू लिएर उता दिया भएको कोठामा पो जान्छन्। अनि तिनी त भित्र गएर दियालाई कस्तो छ भनेर सोध्छन्। कान्छीले बिहानभन्दा अलि राम्रो भएको छ भनेपछि कान्छीलाई चाहिँ तँलाई भोक लाग्यो होला, लायो जुस खा भनेर जुस दिएका थिए। उनी त्यहीँ आडमा बसेका थिए। कान्छीले भोक त दिदीलाई पनि लाग्यो होला, केही खान दिनुपर्ने भन्छन्। बिचरी कान्छी बालखा भए पनि दियाको चिन्ता उनलाई एकदमै धेरै छ। जेठानीलाई उनले आमा समान मान्छन्, त्यही भएर त यति धेरै पिर मानेकी छिन् नि। अनि तिनले चाहिँ अब के खान दिने हो र दिदीलाई त अब बाहिरतिर तातो झोलिलो केही पाइन्छ कि त्यही लिएर आइदिनु पर्ला भन्दै दिदी तिमीलाई बिहानको भन्दा अहिले सास फेर्न त सजिलो भएको छ नि भनेर सोध्छन्। यिनी दियाको भाइ पो हुँदा रहेछन्। अनि त्यसपछि त ल खानेकुरा केही पाइन्छ कि म लिएर आउँछु है भन्दै कान्छी दिदीलाई गाह्रो हुने बित्तिकै मलाई बोला भनेर जान लागेका थिए। दियाले च्याप्पा हात समाउँछिन् अनि बाहिर राम हुनुहुन्छ, म हस्पिटल बसेदेखि उहाँले राम्ररी केही पनि खानुभएको छैन होला, त्यही भएर भिनाजुलाई पनि केही खुवा है भाइ भन्छन्। अनि त्यसपछि तिनले चाहिँ हामी सधैँ मान्छेको किन चिन्ता मानेकी छौ र दिदी, तिमी बिरामी छौ, तिमीले अहिले आराम गर भन्दाखेरि मलाई थाहा छ तेरो भिनाजुले केही पनि खानु भएको छैन होला, मलाई एकछिन नदेख्दाखेरि त उहाँ खाना नखाइकन बस्ने मान्छे, झन् म हस्पिटलमा बसेको यतिका दिन भइसक्यो। अनि उनले त्यसरी रामको बारेमा कुरा गर्दै थिइन्। राम र राधेले लुकेर पनि सुनेका थिए। अनि त्यसपछि मलाई आफ्नो ज्यानको भन्दा पनि तेरो भिनाजुको एकदमै धेरै चिन्ता छ, म आफू मर्छु भन्ने मलाई डर थिएन, तर यदि मलाई तलमाथि केही भइहाल्यो भने मेरो रामको हालत कस्तो होला भन्ने चिन्ताले मलाई एकदमै सताएको थियो। अघि बाहिर रामले रुँदै मलाई बोलाउँदै गर्नुभएको थियो, तर डाक्टरले नबोल्नु है गाह्रो हुन्छ भनेको भएर म बोलेकी थिइनँ, त्यही भनिदिए है भिनाजुलाई धेरै नआत्तिन भन्, दिदीलाई चट्टै सन्चो भइसक्यो भिनाजु भनिदिए है भन्छन्। यी सबै कुराहरू राम र राधेले लुकेर सुनेका थिए। दियाले यो संसार छोडेर गइन् भनेर राम त अर्धपागल जस्तै भएका थिए, तर धन्न भाग्यवश दियालाई केही भएको रहेनछ। दियाको भाइ समयमै आएर पैसा तिरेकाले उपचार प्रक्रिया अगाडि बढेको रहेछ। के साँच्चीकै दियालाई अब पुरै सन्चो भएकै होला त, या फेरि दियालाई अझै पनि केही खतरा छ त? त्यसरी रामले रुँदै बोलाउँदै गर्दा पनि डाक्टरले गाह्रो हुन्छ भनेर दियालाई नबोल्नु भनेको थियो। कतै यो केही खतराको सङ्केत त होइन? के लाग्छ तपाईँलाई? अब दियालाई छिट्टै निको हुनुपर्छ अनि रामले दियालाई घर लिएर जानुपर्छ भन्ने को कोलाई लागेको छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई देउरानी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्नुहोस् है।